जाने हो क्या बुलेटमै, त्यही भएर जाने आँटेको, त्यही भएर हो क्या।
थाइल्यान्ड जाँदै हुनुहुन्छ?
त्यही कुरा गरौँ हजुरलाई।
होइन, अहिले अब धेर नगरौँ, धेरै धेरै पनि गर्नुहुन्न कि।
ल ठिक छ। हो दिदी, थाइल्यान्ड यात्राको बारेमा त भनिदिनु पर्यो नि त, उहाँको
म ठ्याक्कै बानेश्वर हो।
होइन, त्यो भनेको मङ्सिर 8 गते भन्दा
बारेमा चासो छ।
म भोलिदेखि
पछाडि अगाडि पछाडिको क्या, बर्थडेको दिन पारेर जाने हो क्या, त्यही भएर उहाँको बर्थडे छ, त्यस पछाडि अनि थाइल्यान्ड जाने क्या।
के हो, कसको बर्थडे?
म वृन्दावन जान्छु। अब भोलि मेरो यहाँ बारेन शाहलाई भेट्ने काम छ, अनि त्यस पछाडि म झापा झर्छु।
माताजी कुरा गर्नु न दिदीको फोनै लाउनु आयो।
होइन, अब भोलि मेरो सम्म भोलि मात्रै हो, म भोलि नै फर्किन्छु झापा। बिर्तामोडमै त्यहाँ भन्नु न, कोटेसन गरेर उहीँ गरेर।
एकछिन हेर्दा पनि रमिता भयो दिदी, एकछिन बसिदिनु भयो हुन्थ्यो, मलाई गाह्रो भयो। दिदी अनि थाइल्यान्ड जाँदै हुनुहुन्छ अरे त तपाईँ अलिकति भनिदिनुहोस् न।
हजुर, म थाइल्यान्ड अब मङ्सिरा जाने हो। अब मेरो यो नेपालको यात्रा सकियो, चारधाम हुँदै म थाइल्यान्ड जान्छु।
थाइल्यान्डबाट कहाँ जानुहुन्छ?
थाइल्यान्डबाट नेपाल आउँछु।
लक्ष्य के हो त दिदी थाइल्यान्ड जानुको?
थाइल्यान्ड जाने कि ईद मेला ड्रेस लाएर यो परिचानको लागि मेरा नेपाली पोसाकहरू नहराउन् भन्ने उद्देश्यले र नेपालमा शान्ति होस् भन्ने उद्देश्यले जान आँटेको।
दिदी अनि म तपाईँलाई अलिकति तपाईँको बुलेट दिदी है, सुन्नु न, मैले अलिकति तपाईँले प्रश्न पारिदिनुहोस् न दिदी। तपाईँ पनि महिला होइन, दुर्गा प्रसाईले कोही महिलामाथि चाहिँ अलि गैर कानुनी शब्द प्रयोग गर्नुभयो भन्ने चाहिँ आरोपमा पक्राउ पर्नु भएको छ नि, भोलि फेरि महिलाहरूले महिला अधिकारका लागि आन्दोलन गर्लान्, त्यो आन्दोलनमा तपाईँको ऐक्यबद्धता या के हुन्छ तपाईँको धारणा?
उहाँले महिलामाथि भनेको मलाई लाग्दैन, अब त्यसमा चुटिकै आएको होला। अब त्यसमा पनि उहाँलाई ल्याएर अदालत हाल्छ, उहाँले त सजाय भोगेर आउनुहुन्छ, छुट्नुहुन्छ, मारिहाल्दैन मेरो भाइलाई, मार्छन् त मर्दैन।
हो कि तपाईँ कूटनैतिक प्रयासका लागि?
म एकदम झन् महान हुन्, मको सम्मान क्या। दुर्गा प्रसादलाई पक्रे, हिजो पक्रे भन्थे मै हुँ, आज पक्रे, उहाँ एकदम सम्मान साथ त्यहाँ ल्याएको छ भिआइपी पाराले। यसरी भिआइपी त पर्यटनलाई पनि ल्याएको थिएन होला, सर र घरभित्रबाट लिएर आउनुभएको छ मेरो भाइलाई। उहाँ छुट्नुहुन्छ भोलि, छुटेर फेरि यही काठमाडौँमा के गर्नुहुन्छ होला, राकेश जुलुस चल्ला नि के होला नि, जनताको हातमा छ, तपाईँ जनताले जान्ने कुरो हो, म जान्दिनँ।
अनि भाइ अनि अदालतमा भइरहँदा दिदीलाई मतलबै छैन, जहाँ लाग्नुभयो तपाईँ?
अब मलाई पनि लान्छ, लानु पर्छ भने मलाई पनि लान्छ, त्यस्तो गर भने मैले यस्तो राम्रो काम गरेँ भने।
आफ्नै
थाइल्यान्डमा कहिले जाने दिदी तपाईँ? थाइल्यान्ड
थाइल्यान्ड म यसरी जान्छु, यसरी
यही होइन, मैले भन्नु खोजेको बुलेटमा जानु थाइल्यान्ड
बुलेटमा
अनि सडकै मार्ग भएर
हाम्रो राष्ट्रिय पोसाकमा जानु तपाईँ?
यही राख्नुपर्छ म।
दिदी, सडक मार्ग
अनि यो हँसिया पनि बोकेर जानुहुन्छ?
यो हँसिया बोक्छु, गिनी बुकमा नाम राख्छु नेपालको, बोक्छु बोक्छु।
थाइल्यान्ड जाने बेला यो हँसिया पनि बोक्नुहुन्छ?
कुन खै हँसिया
त्यहाँ हँसिया छ
कुर्मी कुर्मी
दिदी? अनि हतियार सहित तपाईँलाई जान दिन्छ?
दिन्छ एकदम।
भनेपछि हाम्रो दिदी त महान सँगसँगै काकी पनि हुनुहुँदो रहेछ दिदी तपाईँ त।
ए दिदी अलिकति हेरौँ तपाईँको अलिकति सुन्नु न, प्लेनबाट लिएर जाने कि सडक मार्गैबाट लिएर जाने यसलाई?
प्लेनमा कुद्छ यो बुलेट, के कुरा गर्नु त पत्रकारजी? प्लेनमा यो कुद्छ त 3000 किलोमिटर छ, सर र 8 दिन पुगिन्छ ल।
होइन, हालेर लाने हुन्छ नि।
म त्यहाँ पनि पत्रकार घुम्दा होइन कि
थाइल्यान्डबाट कहाँ जाने भनिदिनुहोस् त दिदी, थाइल्यान्डबाट कहाँ जाने?
थाइल्यान्डमा गएर पनि
छ छ
त्यहाँ गएर दुर्गा दाईको बारेमा के बोल्नु?
बोल्छु बोल्छु, म जहीँ बोल्छु, जहीँ
फोटो लिन मिल्छ?
मिल्छ।
रन्जिता कार्कीले हाल्नु भएको छ के तपाईँको?
हजुर फुत्नुहोस्, म हिँडिहाल्छु, मलाई भोक लाग्यो, गोर्खा भन्छ नि,
एकचोटि है,
ज्यानै ठुलो छ दिदीको, भोक लाग्ने भयो।
मलाई भोक लाग्यो, म हिँड्छु। अब
झापाको दिदी साथीले हाल्नु भएको छ कि मेरो साथी।
झापाले पालपाली खतरा हुन्छ नि फेरि 98 27 लेख्नुहोस् मेरो नम्बर, 98 27 91 12 17। हजुर खोजिदिनु होला 17। हजुर मेरो झापाको साथी
बहिनी
फेरि बारेन सरलाई भेट्न आउने, त्यहाँ आउनु होला, खिच्नुहुन्छ फोटो।
दिदी, दिदी
ल दिदी शुभ यात्रा, दिदी शुभ यात्रा है, थाइल्यान्ड राम्रोसँग जानु होला।
ल शुभ यात्रा। होइन, यस झापालीले झापाली हो, झापाली प्रधानमन्त्री झापा।